अखनी
समस्या है कि विद्यालय में हमरा सबके मूर्ख आदमी छी, बुझल गेलै। हमसब मूर्ख आदमी में हमरा सबके हमसब कहै छी न रहबे, आ तैयो हमरा सबके वन में रहै छी तऽ वन में कहै छी औंठा बोरि दहो, हमसब औंठा आब न मानै छी तऽ लगा देली।
अहाँ विद्यालय व्यवस्थापन समितिमे छी?
जी।
कोन पद पर छी?
सदस्य में।
सदस्य पद पर छी। तऽ अहाँ सबके जानकारी नहि करब?
जी ना, कोनो जानकारी न हमरा सबके दी।
साइन करऽ बेरमे नहि बतबियै कथी पर साइन करऽ छै?
ना।
अहाँ साइन कऽ दै छी?
सोचे ई फलना काम है हो कदह सही।
अहाँ कऽ दै छी।
जी, कोई सुविधा नहीं सर अभी बच्चा सबके एहिमे कोनो सुविधा भेल। कभी काल आयल खाना पीना तऽ ओ मिल आयल, न आयल सर कहलक न है तऽ ना।
यस्तो छ, यो विद्यालय वास्तवमा पहिला दरबन्दीको एकदम न्यून थियो। जम्मा 2-3 जना दरबन्दी थियो, 2-3 जना शिक्षक मात्रै पहिला हुनुहुन्थ्यो। अहिले यो वर्षमा आएर जम्मा हामी 8-9 जना भएको छौँ र क्लास चाहिँ 0 to 8 सम्म चलिरहेछ। दरबन्दी चाहिँ पहिला न्यून थियो, त्यसमा अलिकता समस्या थियो, तर अहिले त्यस्तो समस्या छैन। अहिले हामी चाहिँ 9-10 जना जति शिक्षक भएको छौँ। 10 बजेदेखि 4 बजेसम्म विद्यालय सञ्चालन हुन्छ। अब त्यस्तो समस्या छैन, अहिले सञ्चालन राम्रोसँग भइरहेछ।
विद्यालयको त्यो खाजा घरको जुन अवस्था छ
अहिले भइरहेछ। यसमा के छ, जम्मा 3वटा भवन छ। म यहाँ आएको 1 वर्ष मात्रै भएको छ। तिनटै भवन जीर्ण अवस्थामा छ। अहिले तिनटै नयाँ बनाउने योजनामा छ र भर्खर 1-1.5 महिना पछि अब सुरु हुँदैछ बाल विकास। बाल विकास नयाँ कोठा बन्छ, त्यसमा सुविधा सम्पन्न बाल विकास छ रतौली युवा क्लबको सहयोगमा बन्छ। अरू भवनको यहाँ अभावै छ। म आएपछि अब यहाँ जम्मा रुम 3वटा, कक्षा चाहिँ 6-7वटा, प्लाइले पार्टिसन पालिकाको सहयोगमा प्लाइले पार्टिसन गरेर एउटा कक्षालाई 2 पार्टिसन गरेर हामी अहिले क्लास चलाइरहेछौँ र यो भवनको समस्या केही दिनमा समाधान हुन्छ। यो त रियलै हो, यहाँ जग्गा पनि छैन, यतिकै सीमित स्रोत साधनमा स्कुल चलाउनु परिरहेछ।
अब हामीले यहाँ स्टार्ट चाहिँ गरेको छौँ। यो सुरुवात भनौँ। सुरुवातमा सबभन्दा पहिले त मन्दिरको जग्गाको यति धेरै अतिक्रमण भएको छ। 5 बिघा मन्दिरको जग्गा, उसलाई आज पुजारीको तलब खाने पैसा छैन, एउटा पूजापाठ गराउने पैसा छैन। त्यहाँ वार्ड कार्यालय भएको छ, धर्मशाला भएको छ हैन, तर त्यसको भाडा पाएको छैन। त्यो धर्मशाला बापत, सरकारी धर्मशाला बापत पैसा लिइन्छ आम जनताबाट, रसिद काटिँदैन। उहाँले के भन्नुहुन्छ, रसिद कटब त नगरपालिकावाला ले जतो त गाउँके कति मिल्तो पैसा। त्यहाँबाट मन्दिर जुन राम जानकी मन्दिरको लागि योजना राखिन्छ 1 लाखको, र त्यो योजना पुजारीको एकाउन्टमा, पर्सनल एकाउन्टमा राखिन्छ। पर्सनल एकाउन्टमा राखेर र त्यो पैसा फेरि वार्ड अध्यक्षजीको जम्मामा गइहाल्छ हैन। त्यस्तो यहाँ भइरहेछ। अर्को धेरै यस्तो कामहरू छन् जुन प्रदेशको योजना र वार्डको योजना दुइटै सेम योजना छ, काम एउटा हुन्छ, दुइटैतिरबाट निकासा हुन्छ। त्यसपछि युवा तथा खेलकुदको लागि केही छैन। एउटा 1 लाखको क्रिकेटको योजना त्यो पनि खाइदियो, पैसा निकासा भइसकेको छ, सामान ह्यान्डओभर भएको छैन। त्यसपछि स्कुलको त यस्तो अवस्था छ, बच्चाहरूले न राम्रो खाना पाइरहेको छ, कति दिन त किरा सिरा पाएको छ खानामा, त्यस्तो छ। टोयलेट यस्तो हेर्नुहोस्, लेडिज जुन गर्ल्स टोयलेट छ त्यसमा त्यो के भन्छ स्टोभेज छैन, त्यो ढोका लाउनेलाई गेटको छैन। त्यो सबभन्दा एउटा हाम्रो इज्जत प्रतिष्ठा गाउँको त्यो एउटा जोगाउन सकेको छैन। बाटो हेर्नुहोस्, त्यो गेट भन्नुहोस् लागिरहेछ जस्तै हामीले एउटा भूत बङ्गलामा पसिरहेको छौँ। तर यो गाउँको युवाहरू बोल्दाखेरि यहाँका केही छन् उहाँका कार्यकर्ताहरू, उहाँले दबाउन खोज्छन्। यहाँको धेरै जसो जनताहरू युवाहरू बाहिर छन्, किनकि शिक्षामा कमी छ। न यहाँ शिक्षा छ न स्वास्थ्य। हस्पिटलमा जानुहोस्, एउटा प्यारासिटामोल बाहेक तपाईँले केही पाउनुहुन्न, जुन कि त्यो अस्पताल मलाई 30 वर्षभन्दा बढीको अस्पताल छ। लेडिजहरूको जुन हाम्रो छ नि रासनहरू आउँछ होइन, जुन राही त्यो पीडितहरूलाई जुन आउँछ नि त्योहरू पनि कुनै पाइँदैन। ग्यास भन्छ, कसले ग्यास लिएको छ लिस्टिङ छैन, आफ्नो मान्छेलाई बाँडिदियो। तर जुन दलित जुन आवश्यक छ, जसको घरमा कोही छैन उसलाई पाउँदैन। यो गाउँमा राणा शासन चलिरहेछ होइन, कोही पनि बाहिर निस्किँदाखेरि उसलाई दबाइन्छ, तेरो बाटो छ, तेरो घरको बाटो छ, घर तोडबाइदिन्छु, तँलाई कुनै मुद्दामा फसाइदिन्छु, तिमीलाई जेल थुनाइदिन्छु। त्यसैले कोही उभर्न सकिरहेको छैन। एउटा हाम्रो युवामा 2-4 जना छन् जो पढे लेखेको छन्, उनीहरू अब अगाडि आएर गर्न खोज्दाखेरि उनीहरूले पनि विवाद गरेर यताउता डिफ्रेन्ट केसहरूमा झाल जेलहरूमा यहाँसम्म कि धाक धम्की पनि दिइन्छ, पर्सनली उसको गार्जियन आएर उसलाई पनि दिइन्छ। तर कहाँ जाने अब हामी?
हामीले एउटा यो सुरुवात गरेको छौँ र यहाँबाट हामी जिल्ला प्रशासन, सिडिओ अफिस, नगरपालिका, अख्तियारसम्म